सोराबे नि। झन् फेरि। ल साथीहरू, सलेरीमा चिसो चिसो मौसममा यी अर्ग्यानिक मकैको ठेट्ना र यहाँ सिस्नो दिदीले तयार पार्नु भएको छ। अब यो चाहिँ कसको लागि? अब यो चाहिँ सासु मम्मीको लागि होइन, बुहारीले अब लाँदै हुनुहुन्छ। ल जानुहोस्। घ्रेनेम थेप्लो र घ्रेनेम यहाँ
सिस्नो र ठेट्ना, सिस्नो र मकैको च्याँख्ला।
ल सोराब सोराबे नि। वाउ, मलाई पनि दिनु न हौ। म चाहिँ त्यति धेरै सिस्नो र यो ठेट्ना खानु हुँदैन, मेरो चाहिँ गानो छ, त्यही भएर गानोले अलिकति गाह्रो बनाउँछ। म चाहिँ वाउ, मेरो चाहिँ यहाँ चाहिँ भात र मेरो चाहिँ भात र सिस्नो छ। सिस्नो लास्टै मिठो भएछ। म चाहिँ खोर्सानी बिना केही पनि रुच्दैन, के गर्नु र जिन्दगीमा। अनि साथीहरू, म चाहिँ कम्ती मिठो भएको छ। म चाहिँ भात र सिस्नो। भात र ऊ लास्टै मिठो हुन्छ नि फेरि। कस्तो मिठो भएको छ सिस्नो, my God. साथीहरू, यसै सन्दर्भमा जोडिहालौँ। यो चाहिँ माटोबाट ल, यो माटो बाटो छ। खोर्सानी हेर्नु, खोर्सानी यो चाहिँ तेलमा भिजाइराखेको खोर्सानी। त्यही भएर माटोलाई प्रेम गर्नुपर्छ ल, माटो प्रेम गर्नुपर्छ। जय माटो। ए ल, दिदी बहिनी भएपछि यस्तो हुनुपर्छ क्या। यस्तो मिठो भयो, यस्तो सोलिड भयो, यस्तो सोलिड भयो साथीहरू, म व्यक्त गर्न सक्दिनँ।